नमस्ते, नमस्कार अनि साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु अनुरागी प्रोडक्सन युट्युब च्यानलको तर्फबाट म खगेन्द्र अनुरागी। र आजको यो बसाइमा, यो एपिसोडमा आदरणीय दर्शकवृन्द, आदरणीय श्रोतावृन्दहरू, आजको यो बसाइमा चाहिँ म मुक्तकहरू वाचन गर्नेछु। अघिल्लो बसाइमा गजलहरू वाचन गरेको थिएँ, त्यो श्रृङ्खलामा यहाँहरूको प्रतिक्रिया ठिकठिकै पाएको छु र आजको यो बसाइमा चाहिँ म पहिलो मुक्तक वाचनतर्फ लाग्छु। यो भिडियोलाई पनि, यो श्रृङ्खलालाई पनि अन्तिमसम्म हेरेर सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अबको क्रममा भने म पहिलो मुक्तक यसरी अगाडि बढाउँछु। अचेल यो मनले भित्रभित्रै रहर भरेको छ, अचेल यो मनले भित्रभित्रै रहर भरेको छ, चाहिने नचाहिने कुरामा दोधार गरेको छ, नामै तोक्नलाई त उसको नाम थाहा छैन, नामै तोक्नलाई त उसको नाम थाहा छैन। साँच्चै भन्छु त्यो चुलबुले केटी खुबै मन परेको छ। अचेल यो मनले भित्रभित्रै रहर भरेको छ, चाहिने नचाहिने कुरामा खुब दोधार गरेको छ। पक्कै पनि अबको क्रममा दोस्रो मुक्तक वाचनतर्फ लाग्छु। नाफा कति घाटा कति सबै गन्न मन छ, नाफा कति घाटा कति सबै गन्न मन छ, कमल जस्तो होइन अब त पत्थर बन्न मन छ। नाफा कति घाटा कति सबै गन्न मन छ, कमल जस्तो होइन अब त पत्थर जस्तो बन्न मन छ। कसम भनेको ए मेरो प्रिय धोकेबाज, कसम भनेको ए मेरो प्रिय धोकेबाज, तिमीलाई भेटेर एकपटक धन्यवाद भन्न मन छ। नाफा कति घाटा कति सबै गन्न मन छ, कमल जस्तो होइन अब त पत्थर बन्न मन छ। तेस्रो मुक्तक यहाँहरू समक्ष वाचन गर्छु। म तिम्रो भइन आज तिमी छेउ उभिएर पनि, म तिम्रो भइन आज तिमी छेउ उभिएर पनि, मन राख्न सकिन तिम्रो आफै सकिएर पनि, बाँचिन लागेको रुखको हाँगो बराबर, बाँचिन लागेको रुखको हाँगो बराबर, रोक्न नसक्ने भए तिमीलाई आफै भाँचिएर पनि, म तिम्रो भइन सकी आज तिमी छेउ उभिएर पनि, मन राख्न सकिन तिम्रो आफै म आफै सकिएर पनि। पक्कै पनि अबको क्रममा भने म चौथो मुक्तक वाचनतर्फ लाग्छु। बुझे हुन्थ्यो उसले मात्र प्रेम छ धोका छैन, बुझे हुन्थ्यो उसले मात्र प्रेम छ धोका छैन, साँझ बिहान छाक टारौला धनका पोका छैन। बुझे हुन्थ्यो उसले मात्र प्रेम छ धोका छैन, साँझ बिहान छाक टारौला धनका पोका छैन। म मेसेज गर्छु ऊ रियाक्ट गर्छे आजकल, म मेसेज गर्छु रियाक्ट गर्छे आजकल, कहाँ पुग्ला यो, कहाँ पुग्ला यो हाम्रो सम्बन्ध अब थाहा छैन। बुझे हुन्थ्यो उसले मात्र प्रेम छ धोका छैन, साँझ बिहान छाक टारौला धनका पोका छैन। र अबको क्रममा भने म यो मुक्तक श्रृङ्खलाको अन्तिम मुक्तक वाचन गर्छु। आजको यो बसाइको पाँचौँ मुक्तक। आफै बाटो मोडेर गएकाहरूलाई, आफै बाटो मोडेर गएकाहरूलाई, बीच बाटोमै छोडेर गएकाहरूलाई भेटेर सफलताको शुभकामना भन्न मन छ, भेटेर सफलताको शुभकामना भन्न मन छ। यो कोमल मनमुटु तोडेर गएकाहरूलाई, आफै बाटो मोडेर गएकाहरूलाई, बीच बाटोमै छोडेर गएकाहरूलाई। पक्कै पनि यो बसाइको सबै मुक्तकहरू यहाँहरूले वाचन सुनिदिनु भयो, यो तितो मिठो आवाजलाई सुनिदिनु भयो। पक्कै पनि गागरमा सागर हटाउने श्रृङ्खला मुक्तकहरू यहाँहरूसँग पनि छन् भने कृपया डिस्क्रिप्सनमा हाम्रो पेजको लिङ्क छ, त्यहाँबाट यहाँले हामीलाई आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। यहाँको साहित्य अनि यहाँहरूको शब्दहरूको प्रतीक्षा रहनेछ। यति भन्दै आजको यो मुक्तक बसाइबाट म खगेन्द्र अनुरागी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल, जय नेपाली साहित्य। यहाँको बाँकी समय शुभ रहोस्।